क्षति अकल्पनीय भए पनि इतिहासकै छोटो विश्वकै पहिलो जेनजी क्रान्तिले इतिहास कायम गरेको छ। यससँगै नेपाललाई पहिलो महिला प्रधानमन्त्री समेत दिलाएको छ। जेनजीको माग सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। उनी नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। नेपालले अहिलेसम्म पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला सभामुख पाए पनि पुरानै दलहरूको हालीमुहाली रहेको भए अझै कैयौं वर्ष र सम्भवतः कैयौं आन्दोलन समेत गर्नुपर्ने अवस्था रहन्थ्यो, किनभने सत्तामा लिसो टाँसिएको हजुरबुवा पुस्ताले प्राण नत्यागुन्जेलसम्म कुर्सी नत्याग्ने, उनीहरूको चोला सकिएपछि पालो आउँछ भनेर पर्खेर बसेका बुवा पुस्ताको सिन्डिकेट तोडेर महिलाले प्रधानमन्त्रीको पद पाउने संकेत समेत देखिएको थिएन। यद्यपि जिस्काउने शैलीमा अब हामी महिलालाई पनि प्रधानमन्त्री बनाउँछौँ भन्ने शैलीमा पुराना दलहरूले बेला बेला बोल्ने गरेका थिए। यदि बनाइहालेका भए पनि सम्भवतः आरजु राणा, विद्या भण्डारीहरूकै हालीमुहाली हुने थियो, जसमाथि अनेकौं आरोपहरू रहेका छन् भने पटक पटक परीक्षण समेत भइसकेका छन्। यस्तो सिन्डिकेट युक्त राजनीतिलाई एक झट्कामा फ्याँकेर जेनजीले अब हिजोसम्म उपेक्षित रहेका महिला, युवा सबैलाई मूलधारमा ल्याइदिएको छ।